साथीहरू, म अहिले बिर्तामोडमा छु। मेरो अगाडि उत्तरतर्फ बिर्तामोडको मुटु मुक्तिचोक छ। म मुक्तिचोकबाट पश्चिमतर्फ लाग्दैछु। तपाईले थाहा पाइसक्नु भएको छ, आजको मेरो यात्रा बिर्तामोडबाट झापाको सताक्षीधामसम्मको हुनेछ। अहिले बेलुकीको 5 बजिसकेको छ। लामो दिन हुनाले घाम हुँदै पुगिन्छ भन्ने आशमा हामी भर्खरै बिर्तामोडबाट पश्चिमतर्फ लाग्दैछौँ। राजेन्द्र लिङ्गदेनज्यूको घर है यो। राप्रपाका नेता राजेन्द्र लिङ्गदेन चिन्नुहुन्छ? सङ्घीय सरकारमा राप्रपा नेपालको तर्फबाट एकमात्र सांसद राजेन्द्र लिङ्गदेन, उहाँकै घर हो यो। यो बिरिङ खोलाको पुल हो। सताक्षीधाम एक प्रसिद्ध धार्मिक पर्यटकीय स्थल हो भन्ने सुनेको छु। आउनुहोस् साथीहरू, मैले देखेका दृश्यहरू तपाईलाई पनि सेयर गर्न गइरहेको छु। पुरा हेरेर साथ दिनुहोला। ल, हामी सुरुङ्ग आइपुग्यौँ। अब लगत्तै आउँदैछ केही वर्ष अघिसम्मको नेपालकै लामो पक्की पुल। 703 मिटर लामो थियो त्यो पक्की पुल र नेपालकै सबैभन्दा लामो पक्की पुल। ल हेर्नुहोस्, यही हो मैले भनेको पुल। यसको नाम कन्काई पुल हो। तपाईँले कुनै समयमा पहिला सामान्य ज्ञानमा पनि पढ्नुभएको थियो होला, नेपालको सबैभन्दा लामो पुल कुन हो भन्दा कन्काई पुल भनेर हामीले पढ्ने गरेका थियौँ सानामा। 703 मिटर लामो पुल छ यो। तल कन्काई नदी बगिरहेको छ र यो नदी हिन्दू धर्मावलम्बीका लागि देवीको स्वरूप पनि हो भनेर पूजा गर्ने गरिन्छ। यहाँ धेरै मठ मन्दिरहरू पनि छन् यो मन्दिरका आसपासमा। करिब 5 वर्ष अघि बनेको बर्दियाको कोठियाघाट पुल तपाईँलाई थाहा छ? बर्दियाको कोठियाघाट पुल अहिले नेपालको लामो पुल भएको छ। त्यो पुल चाहिँ 1025 मिटर लामो छ। यदि यो पुल वारीबाट तपाईँ पारी बाइकमा जान चाहनुहुन्छ भने चाहिँ करिब 2 मिनट जति लाग्ला, तर हिँडेर हो भने चाहिँ बिचमा पक्कै पनि तपाईँ थकाइ मार्नुहुनेछ। मलाई लाग्छ झापाली नै हिँड्ने हो भने चाहिँ 15 मिनटभन्दा अगाडि पारी पक्कै पुग्ने छैन। झापालीको हिँड्ने आदत हुँदैन नि त। तपाईँलाई म बताउँ, यो पूर्व पश्चिम राजमार्ग हो। पहिले महेन्द्र राजमार्गको नामले चिनिन्थ्यो। बिर्तामोडबाट करिब करिब 20 किलोमिटर पश्चिम लागेपछि हामी झिलझिले पुग्छौँ र त्यसपछि हामी यस राजमार्गलाई छोडेर उत्तरतर्फ लाग्छौँ र थप 5 वा 6 किलोमिटर जतिको उत्तर कच्ची बाटो हुँदै हामी हाम्रो गन्तव्य सताक्षीधाममा पुग्नेछौँ।
मेरा साथीहरूसँग आज सताक्षीधामसँगै रहेको झरना हेर्ने र भ्याएसम्म त्यस झरनामा नुहाउने, पौडी खेल्ने र बढेको गर्मीलाई एकै क्षण भए पनि बिर्सने भने ढिलै भए पनि गइरहेका छौँ।
सर यहीँबाट हो कि पल्लोबाट?
अब आयो हेर्नुहोस् झिलझिले, यही हो झिलझिले बजार। सताक्षीधाम क्षेत्रका लागि गेटले स्वागत गरिरहेको छ। अब हामी उत्तर लाग्छौँ। अघि भनिसकेँ करिब 5 देखि 6, सायद 5-5.5 किलोमिटर मात्र बाँकी छ अब हामी गन्तव्यमा पुग्न।
कति किलोमिटर होला यहाँदेखि?
साथीहरूले पौडी खेल्न जाउँ भनेपछि हुन्डरी जत्तिकै एक्कासी हिँडियो। झोलामा स्विमिङ कस्ट्युम र हातमा मोबाइल लिएर निस्केका छौँ घरबाट। बेलुकीको समय भएर होला यसरी ब्लग पनि बनाइएला भन्ने सोचेकै थिएनौँ। बरु झरनामा पौडी खेलेको चाहिँ मजाले खिचौँला भन्ने थियो, त्यो पनि फोटो, भिडियो होइन।
हामी मन्दिरतिर जाँदैछौँ। यस मन्दिरसम्मको यात्रा सताक्षीधाम। म हिँडेको छुइनँ। म खिच्नु क्या काम छैन क्या बाटोमा।
भिडियो बनाउँदै गर्दा आफू चाहिँ चप्पलमा बाइक कुदाउँदैछु, थोरै असजिलो चाहिँ भइरहेको छ। साथीहरूले चप्पलमै हिँड्नु, झरनामा पुग्न हिँडिने गल्छीमा 1 किलोमिटर जति जुत्ता बोक्नुपर्ने हुन्छ भने केटाहरूले। कुरो सुनेर चप्पल लाइयो। अहिले आएर भिडियो बनाउन मन लाग्यो, के गर्ने। अर्को कुरा पनि भन्छु, हाम्रो यसरी भ्लग खिच्ने योजना हाम्रो घर हल्दीबारीबाट 14 किलोमिटर जति उत्तर बिर्तामोड आएपछि मात्र बनायौँ। अहिले चाहिँ म घरमा थन्किएको ड्रोन खुब मिस गरिरहेको छु। आहा, ड्रोन हुर्र उडाउन पाएँ यहाँ। यो जङ्गलको यात्रा चितवनको जङ्गल सफारी जत्तिकै आनन्दको, नसोचेको आनन्द आउँछ जब आफ्नै गाउँका पण्डितजीसँग अप्रत्याशित भेट हुन्छ बीच बाटोमा।
Running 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 running.
उहाँ हाम्रो गाउँका पण्डितजी।
गुरु नमस्कार।
कहाँबाट संजोगले यहाँ भेट्नु नि?
म यहीँ बस्छु।
यहीँ बस्नुहुन्छ?
मेरो अधिकांश बस्ने ठाउँ हो। अब अहिले टिकारामजी पनि के हुनुहुन्छ, जानु होला टक्क बेलामा म आउनु है। फेरि फिरौँ एकछिन तपाईँसँग खानु गफ गरेर फेरि फिरौँ न।
हजुर,
आज फिर्नुहुन्छ होइन?
आज फेरिहाल्नु एकैछिन
म जान्छु अब।
हो।
ल ल गुरु ल। यता ल्याउनु यता।
उहाँले हामीलाई देखिसकेपछि आफू पनि बीच बाटैबाट फर्किने निर्णय गर्नुहुन्छ। एउटा संजोग कस्तो भने जुन धाममा जाँदैछौँ हामी त्यही धाममा उहाँ पनि केही दिनदेखि रहँदै आउनु भएको रहेछ।
यो गोरेटो खिच्नु न। हजुर, यो गोरेटो खिच्नु, यो गोरेटो। गोरेटो अनि उस्तै छ गल्ली, तिमी कतै बदल्यौ कि ओ प्रिय।
मेरा साथीहरूलाई यो सुन्दर ठाउँले गायक बनाउँदैछ।
वाउ, यहाँ चाहिँ हाम्रो पार्किङ एरिया, सतासी धामको पार्किङ एरिया रहेछ यहाँ। यो पार्किङ एरिया आइपुग्यो।
आएको बेलामा
अनि
ल किरण सर, गौशाला, गाईहरू कति धेरै रहेछन्।
अर्को मिठो संयोग, सताक्षीधाममा कमै मात्र दर्शन पाइने, धेरैजसो भारतको आश्रममा रहनुहुने महाराज नन्दकिशोर भारद्वाजजीको दर्शन भेट मिल्छ हामीलाई। सुनेको छु उहाँ यहाँ गौरक्षाको निमित्त गौशाला व्यवस्थापनका लागि मुख्य भूमिकामा हुनुहुन्छ।
कहिले आउनु भएको थियो?
मसँगको वर्षौँदेखिको चिनजान, तर वर्षौँपछिको यो भेट मेरा लागि त स्पेसल नै हुने भयो। तपाईँको लागि पनि यो भिडियो बनाउँदैछु, बिचैमा भिडियो छाडी कतै नजानुहोला है। हामी अब झरना एकछिनमा जाने, तर पहिले यस सुन्दर ठाउँलाई अझ राम्ररी उहाँ मार्फत बुझ्ने प्रयास गर्नेछौँ।
ल मै
ल मोही
यो त महीमा पनि
मोही मोही संशोधित मोही, संशोधित मोही।
मै मात्र छैन नि, संशोधित मै
यसलाई एक त गाई जङ्गलमा चरेका, त्यसमाथि जुरो भएका, अनि जुरो भएका गाई, जुरो भएका र जङ्गल चरेका गाईको गव्य पञ्चगव्य, गो विकारो इति गव्य।
जुरो भएका
गव्य के हो भन्दा गाईको शरीरबाट प्रदत्त विकार, त्यो विकारबाट चाहिँ यो मोही बनाऊ। यसमा धेरै औषधीय गुण त पहिले नै छन्, त्यसमाथि केही जडीबुटी अरू थप गरेको छ। केही स्वादमा फरक पाइयो?
एकदम एकदम स्वादिष्ट
केही पनि थिएन, जङ्गल थियो, एकदम किरा झ्याउ झ्याउ कराउने, त्यो एउटा टोके टोके भन्छ, त्यो टोके टोके भन्ने कराउने, त्यो कता कता डर पनि लाग्ने क्या, त्यो टोकेले टोक्यो भने चाहिँ मरिजान्छ अरे भन्ने एउटा डर देखाएको थियो नि त।
किरा
किरा त टोके टोके भन्छ नि,
सुँगुर।
हो, त्यसले टोक्यो भने चाहिँ मरिजान्छ भन्ने डर पनि थियो। र हाम्रो यहाँ बस्ने ठाउँ पनि थिएन। अब नयाँ प्रोजेक्ट लिएर आएका थियौँ र दुःखले बस्दै गयौँ। र यो 5 वर्षमा हामीले आफ्नो प्रोजेक्ट सँगसँगै जनभावनालाई सताक्षी धामसँग जोड्यौँ। त्यो पनि केवल झापाको मात्रै होइन, नेपालको मात्रै होइन, एउटा विदेशको लेभलसम्म, अन्तर्राष्ट्रिय लेभलसम्म त्यहाँसम्म जोड्दाखेरि हिजो हामी आउँदा दिनमा एक दुईजना व्यक्ति आउने यो सताक्षीधाम, कतिपय त झापालीहरूलाई सताक्षीधाम कहाँ छ भन्ने कुरो पनि ज्ञान थिएन, कहाँ छ त, छन चाहिँ छ, देखेको थिएन। तर आज दैनिक भ्रमण चाहिँ यहाँ लगभग 1000 जनाको, अहिले लकडाउनले केही प्रभावित भएको छ, 1000 जनाको यहाँ आवागमन हुँदैछ। धार्मिक दृष्टिकोणले, पर्यटकीय दृष्टिकोणले। अब यहाँ एउटा प्रोजेक्ट छ, विद्यालय बच्चाहरू पढ्छन्, त्यो बच्चाहरूको विषयलाई लिएर, गौशालाको विषयलाई लिएर, भगवानका मूर्तिहरू मन्दिरहरू बनाउने विषयलाई लिएर जो हामीसँग सम्बन्धित छन् उहाँहरू कमसेकम 800 देखि लिएर 1000 व्यक्तिहरूको दैनिक आवागमन अहिले सताक्षीधाममा छ। तत्त्वहरू धेरै तत्त्वहरू छन्। पिपललाई हाम्रो वैदिक सनातन धर्मले अश्वत्थ भनेको छ। अश्वत्थ भनेको चाहिँ सूर्यबाट शक्ति लिएर धरतीको विकारलाई जसले सक्छ नि, धरतीको विकार सक्छ, जसले मानवलाई बाँच्न सघाउँछ, जीवलाई बाँच्न सघाउँछ। यसको छेउछाउमा अत्यधिक मात्रामा अक्सिजन हुन्छ, साह्रै धेरै रूपमा अक्सिजन हुन्छ। त्यो चिजलाई अश्वत्थ भनिन्छ। अश्वत्थ धरतीलाई पनि भनिन्छ। धरतीले मानवलाई बाँच्न सिकाउँछ नि। यहाँ यो यता फर्कियोस् त, यो गिर जातको नन्दी हो, यसको जात गिर हो, गिर जात।
ए गिर्जा
यसमा यो सन्तानमा करिब 50 देखि लिएर 80 किलो दुध एक दिनमा आउने क्षमता हुन्छ, 80 किलो दुध।
50 देखि 80 किलो
तर हामी नेपालीहरूले जर्सी जर्सी भनेर जर्सी पालेर हामीले हाम्रो विकासलाई, हामीले आफ्नो मौलिकतालाई सक्यौँ।
जर्सी। हजुर,
जर्सी चाहिँ केवल अप्राकृतिक किसिमको, त्यसले मेनमेड हो।
जर्सी त अप्राकृतिक किसिमको जाति हो, अप्राकृतिक।
त्यसलाई चाहिँ फर्टिलाइजेसन गरेर हाइब्रिड, जसरी मकै हाइब्रिड भए, धान हाइब्रिड भए, ती हाइब्रिड चिजहरू तिनले मानव शरीरलाई केही खासै फाइदा पनि गर्दैन, ती आफै रोगी हुन्छन् होइन। जस्तै हाइब्रिड मकै भयो नि, तपाईँले रोप्नुभयो, अर्कोचोटि त्यो बिउ काम लाग्दैन, फेरि अर्कोचोटि किन्न जानुपर्छ। त्यो बिउ काम नलाग्दाखेरि जुन चिजको बिउ काम लाग्दैन भने त्यो हामीले खाएर हामी पनि पक्कै मानव नपुंसकतातिर जान्छ होला नि होइन। यहाँ यी साइबाल भन्ने नसल हुन्।
साहिवाल
साइबाल यो पहाड चढ्ने र खुला चर्ने प्रजातिकी गाई हुन्। यिनको पनि हामीले विकास गर्दाखेरि हामीले धेरै नस्ल सुधार गरेका छौँ। गाउँमा, गाउँ समाजमा बाछा बाछी दिन्छौँ। यिनको जात खिलाडी भन्छन् हिन्दीमा।
होइन, ए यो चाहिँ के यो साहिवाल अनि यो चाहिँ
यी साइबाल, यिनलाई खिलाडी खिल्लर वंश भन्दछौँ, खिल्लर वंश भन्दछौँ।
खिल्लर।
यो खिल्लर वंश हो, यी सिधा हुन्छन्, हान्दैनन्। यहाँ अब यतापट्टि अपङ्गहरू जो शरीरले अशक्त छन्, परतिरपट्टि छन्, तिनीहरू बाहिर निक्लन सक्दैनन्, तिनको त्यहीँ सेवा हुन्छ, त्यहीँ पानी खान्छन्, त्यहीँ बस्छन्। यसो निस्क्यौँ सुधारिएको नस्ल।
कुन कुन जातिका?
यो साइबाल हो, हेर्नुहोस् साइबाल, यो यहीँ जन्म भएको, यो नन्दी हो।
साहिवाल अनि माता, गौमाता नै नन्दी,
यी गौमाता हुन्, यसै वंशकी गौमाता हुन्।
मतलब यो जुरो चाहिँ नन्दीको मात्रै हुने हो,
नन्दी होइन, गाईको पनि हुन्छ। म अहिले हजुरलाई देखाउँछु, गाईको पनि हुन्छ।
गाईको? ए
यी सेतो गाई छन्, यी बाछी, यी थारपार्कर भन्ने जात हो यो।
सेतो चाहिँ पहिला यी सबै जातका गाई नेपालमा पनि थिए?
थिए तर हामीले बिचमा छिट्टै अमिर बन्नलाई, जसरी मकै लोकल मिठो हुन्थ्यो, कम फल्छ भनेर हाइब्रिड ल्यायौँ धेरै फलाउन र रोगी भयौँ।
ए ए हजुर।
त्यसै गरी जर्सी गाईले दुध धेरै दिन्छ भनेर चाहिँ हामीले तिनलाई सक्यौँ। यी बाछाहरू गिरका बाछाहरू हुन्। बाँडिरहँदा गिर वंशका उस गोरुका, उस नन्दीका बाछा बाछी हुन् तिनीहरू।
के का गिर भन्ने जात होइन, अलिक ठुलो डाल भएको मान्छे अगाडि त खासै देखिँदैन होला, मोहन बेघा यसो उभिएको ठाउँमा त
यसो छेउमै जानु न, जानुहोस् त त्यहाँ।
होइन।
मोहनजी यता आउनु त, तपाईँ त्यहाँ छेउमा उभिनु, म यतापट्टि छेउमा उभिन्छु। ल शम्भु, यसको नाम शम्भु हो। यसले केही गर्दैन हजुर, नडराउनु होला, यसले केही गर्दैन।
ए कति वर्ष भयो यो?
अगाडि आउनु, अगाडि आउनु, अगाडि आउनु।
कति वर्ष भयो?
यो 6 वर्षको भयो,
6 वर्ष। म जतिको त हाइट छ नि, अलिक
अलिक बढी रहेछ।
अलि बढी, अलि बढी, अलि
बढी हो। ए मलाई चाहिँ डर लाग्यो है।
होइन, यसले केही गर्दैन, यिनले खाँदैनन्।
के गर्ने शम्भु।
शम्भु।
टाउको नाच्नु हुन्छ हो, त्यही हो।
यहाँ एउटा चिज हजुरलाई म देखाउँछु। यो एउटा मसिन, यसले हामी गोबरको गौकाष्ठ उत्पादन गर्छौँ, गोबरबाट काठ उत्पादन गर्छौँ। काठ मतलब इन्धन।
हजुर
यसको उपयोगिता के भन्दाखेरि यो हजुरलाई भेट्न आयो मेरो साथी भनेर
सबै एकदमै के भन्ने, यो त स्वर्गलोक हो कि क्या हो? नर्कलोकमा चाहिँ गाई गोरु सबैले हान्ने हेर्नु त ल, होइन?
यो बनाएको यो होइन, हान्दैन।
माया प्रेम मात्र पाएपछि यस्तो हुने रहेछ नि है, सबै मानव जातिसँग मिल्ने।
हो, म यो मसिनको कुरा गर्दै थिएँ। यो मसिनले हामी गौकाष्ठ बनाउँछौँ, गोबरको काठ बनाउँछौँ। र हाम्रो मान्यता एउटा मानिसले मर्दाखेरि, हाम्रो संस्कृति अनुसार एउटा मानिसले मर्दाखेरि एउटा वृक्षले जबरजस्ती आफ्नो ज्यान दिनुपर्छ तिनलाई डराउनको लागि, होइन? र योबाट निकालेको दाउरा हामी अन्तिम संस्कारको लागि घाटमा वितरण गर्छौँ, मनुष्य शरीर अन्तिम संस्कारको लागि। र यसबाट कार्बन आउँदैन, जलाए पनि अक्सिजन आउँछ गोबर जलाउँदाखेरि, होइन? राम्रो पर्यावरण पनि शुद्ध हुने र वृक्ष पनि नमर्ने। वृक्ष मरेन भने त पर्यावरण त्यसै शुद्ध भइहाल्छ। त यसका फाइदा त्यो हुन्, हामी यसले त्यो चिज बनाउँछौँ।
पर्यावरण मैत्री।
हो, पर्यावरण मैत्री। यी गाईहरू प्रहरीहरूले विभिन्न ठाउँबाट पक्रिएर समातेर तस्करी हुँदै गरेका,
ए लगभग कसैको आहार नै बन्ने
आहार बन्ने ठाउँबाट तानेर ल्याएका यी गाईहरू, यिनलाई जीवन दिन सकियो। एउटा गाई आफ्नो जीवनकालमा एउटा मनुष्यले बचाउन सक्यो भने पनि त्यो जीवन सार्थक हुन्छ।
होइन। मानिसले दुध दिन्छ दुध खाने माता नै भन्ने, अनि जब दुध दिन छाडेपछि चाहिँ
दुध दिने बन्द गरेपछि हो।
लात दिने।
त्यसरी।
यी विद्यार्थी मेरा वृक्षारोपण गर्दैछन् तटबन्धनको लागि। अहिले साँझमा एकछिन आँप रोप सबैतिर फैलिएको छ, सरे सरीको मरे मरेको रोप्न चाहिँ रोप भनेर त्यहाँ यसो रोप्न लगाएको। अहिलेको स्थितिमा हामीलाई पराल बहुतै न्यून लाग्छ, बहुतै न्यून लाग्छ।
ए
हामी घाँस ल्याउँछौँ आर्मी क्याम्पबाट हरियो घाँस, र घाँस नल्याउँदा हामी अन्तबाट घाँस हायर गर्छौँ। र अहिले जङ्गलमा प्रशस्त घाँस छ, गाईले हाम्रो पराल खाँदैनन्। तैपनि पानी परेको दिन, तिनले जङ्गल जान नसकेको दिनलाई यो हाम्रो गाईको अन्न भण्डार हो। म यसो हजुरलाई देखाउँछु, अन्न भण्डार हो। यो अन्न भण्डारमा गौमाताको आहारा छ। यिनलाई कुनै दिन पानी परेर जङ्गल जान नसक्दा या अप्ठ्यारो परेको दिन यो आहारा यिनले खान्छन्। यो यिनको अन्न हो, होइन? यो यसरी कुटी काट्छौँ, सिङ्गो खुवाउँदैनौँ।
अन्न चाहिँ के को
अन्न चुरी चोकर, यसमा हरियो घाँस छ, यो हरियो घाँस है।
ए हरियो घाँस, ए सबै हरियो घाँस।
त यो अलिअलि तातेर गुम्सियो भने गाईलाई मिठो हुन्छ, एकदम फ्रेस भन्दा पनि तातेर गुम्सियो भने गाईलाई मिठो हुन्छ। परालसँग मिसाएर यसलाई हामी तताउँछौँ। अझै यसलाई चाहिँ 2-3 महिना यो खोलिदिनु न, 2-3 महिना एकदम हावा बन्द गरेर प्याक गरेर राख्यौँ भने चाहिँ यसको अझै शक्ति बढ्छ, यसको शक्ति बढ्छ। गौशाला प्राचीन पद्धतिको हेर्नु न, जङ्गलमा बाँस लगायो, भाटा लगायो। यो हाम्रो किचन गार्डन। अहिले चाहिँ अब किचनमा सब्जीभन्दा धेर झार भएको छ, तथापि केही चिज यहाँबाट हामी, यहाँ हाम्रा दुध दिने गाई छन् यहाँ यो यतापट्टि यो लाइनमा
अनि गाई बस्तु स्याहार्नको लागि चाहिँ कतिजना
धेरैजना नि, हामी 15 16जना स्टाफ हुनुहुन्छ।
शिष्यहरू पनि
यी लैना बासाबासी, यी पनि हाम्रा यो नयाँ जातिको, यो साइबाल जातिको, यो गिर जातिको, हेर्नुहोस् यो आऊ।
उन्नत छ हेर्नुहोस् त।
भित्र जानुहुन्छ?
हजुर हुन्छ।
जानुहुन्छ भने जानुहोस्, यहाँबाट खुल्छ।
माया ल हेर्नुहोस् त कति प्रिय।
ल जानुहोस् ल।
आहा सर
हजुर ल
कान्छी, यिनले सबै मनुष्यसँग माया त माग्ने हो नि, अर्थ त यिनले दिने नै दिने हो, लिने केही पनि होइन। कपडा नखाऊ है नानी, कपडा नखाऊ है, कपडा नखाऊ है। यहाँ एउटा प्रयोगशाला छ।
प्रयोगशाला।
यहाँ गोमूत्रलाई प्रशोधन गरेर, यो मसिनद्वारा गोमूत्रलाई प्रशोधन गरेर यसलाई करिब 500 डिग्री हिट गरेर चाहिँ त्यसलाई बाफ बनाएर हामी यहाँबाट गोमूत्र यसमा रहन्छ, यहाँ रहन्छ।
गौमूत्र चाहिँ कहाँ रहन्छ पहिला सर्वप्रथम? यहाँ गौमूत्र।
अनि यसलाई करिब 500 डिग्री हिट माग्छ यसले। त्यति हिट भएपछि यो बाफ भएर त्यहाँबाट फेरि तरल भएर अनि त्यो आउँछ।
ए
त्यो औषधि एकदम मानव शरीरका लागि अत्युत्तम, धेरै अत्युत्तम। म तपाईँलाई चखाउँछु पण्डितजी, चखाउँ त।
हजुर,
एउटा गिलास ल्याउँ। यहाँ छ, यहाँ छ औषधि छ,
गौमूत्रबाट बनेको
गौमूत्रबाट बनेको औषधि छ कि नभए म पर लगेर चखाउँछु अहिले।
छ। ल
हो, यति चाखौँ। यो चाहिँ जसरी क्लिनरको रूपमा हार्पिक हुन्छ, त्यसले जसरी त्यो विकारलाई क्लिन गर्छ, त्यसरी नै यो मानव शरीरका जति पनि कमी कमजोरीहरू छन्, एन्टिबायोटिक जस्तो सट्टै पिउनुहोस् है, एकैचोटि एन्टिबायोटिकको काम हो, एकैचोटिमा पिउनुहोस्।
हजुर हजुर। ए यो एन्टिबायोटिकको काम गर्ने। ल हेर्नुहोस् है, यो गौमूत्रबाट बनेको प्रशोधित यो एन्टिबडीको काम गर्ने।
म यसको गुण अहिले हजुरलाई पर बताउँछु। औषधि ए हो, सट्टै निल्नुहोस्,
आम्मामा, यो त टिमुर जस्तो
भित्रैसम्म चिसो, यसमा केही छैन।
होइन,
जे गाईले खाए त्यो जडीबुटी यहाँ जति पनि विकार छन् यो शरीरका, ती सबै विकारहरूले नष्ट गर्छ।
शीतल भएर गयो, एकदमै एकदमै शीतलता
यो हाम्रो अति प्राचीन पुरातन पद्धति हो।
ल गजब। एन्टी लाइट गरौँ कि ठिक छ?
छैन छैन, ठिक छ।
निलौँ बाबु, धेर बेर नराखौँ,
किरणजी कस्तो भयो? खै
हामी यतैबाट जाउँ। यसो गर्दा हाम्रो बाबु केही मिश्रण हुँदैन
त्यस पछाडि एकदम शीतल भयो जस्तो भयो।
त्यो उमालेरै
यसमा। गाईले जङ्गल चर्छन्, गाईले जङ्गल चरेपछि जडीबुटी खान्छन्। त्यो जडीबुटीलाई हामी औषधीय रूपमा प्रयोग गर्दछौँ। अरू प्युरिफाई भएर यस्तो भएको।
प्युरिफाई भएर यो कुनै चिजको मिश्रण छैन।
यो 100 लिटर गौमूत्रलाई पकाउँदाखेरि यो 20 लिटर बन्छ
ए
कस्तो हर्बल जस्तो भएर जाँदैछ।
हर्बल एकदम। यहाँ हाम्रा लैना गाईहरू छन् होइन। भित्र जाउँ है बाबु, त्यहाँबाट ऊ त्यो यसो सटर सट्ट हुन्छ।
हुन्छ।
अझ नजिकबाट
तल पनि
यसरी भन्दा नि होइन, यो चाहिँ तपाईँले यताबाट त्यो गाईलाई सर खिच्दै जानुभयो अब।
हजुर। यी उन्नत जातका गोरुहरू छन् केही यहाँ।
हजुर
यी गोरुहरू हामी गाउँ समाजमा नस्ल सुधारका लागि वितरण गर्छौँ।
ए अच्छा,
उहाँहरूको आवश्यकता अनुसार हामी दिन्छौँ। ल यता जाउँ। अहिले करिब हाम्रा 100वटा गाई यतिखेर यो बेलामा पनि जङ्गलमै छन्। यिनीहरू एकछिन एकछिनमा 10-10वटा 20-20वटा गर्दै आफ्नो यी परतिर बाँधेकै छैन, स्वतन्त्र छन्।
ए स्वतन्त्र रूपले स्वतन्त्र
यहाँ हेर्नुहोस् त, अघि जुरो भन्नुभयो नि, यो हाम्रो दुध दिने गाई हुन्, गिर जातकी।
गिर जाति
यी झट्टै हेर्दा गाई होइन गोरु होला, गोरु होला भन्छन्।
ल त। आहा
कालो भए गुरुजी भैँसी भन्थ्यौँ भन्छन् होइन।
ल हेर्नुहोस् त, ओहो
कान्छी भन् यसको नाम।
कान्छी
कान बाबु हराउँछन्, यसो हरायो भने भेटिन्छ भनेर टप लगाएको। म एउटा हरियाणा जातको गोरु देखाउन लाँदैछु।
ए हरियाणाका
हो, त्यो जात हरियाणा हो।
यो। अनि यी विभिन्न जातका चाहिँ कता विदेशबाटै?
यी मैले भारतीय भूमिमा विभिन्न ठाउँबाट सङ्कलन गरेर ल्याएका हुन्। यहाँ नस्ल धेरै सुधार गऱ्यौँ हामीले। अहिलेसम्ममा यस्ता गोरुहरू 50-60वटा यो देशका विभिन्न स्थानमा बाँड्यौँ होइन, गाई बाँड्यौँ। यो जुन जुरो भएको छ यो गोरु गाडी तान्नमा या खेतीको प्रयोजनमा सबैभन्दा उत्तम हो। यसलाई हामी सौराष्ट्रीय सोमनाथम छ भनेर विभिन्न ठाउँमा भगवान शङ्करको प्राकट्य भयो भारतका विभिन्न भूमिहरूमा, नेपालका विभिन्न भूमिहरूमा। ती सबैको प्रतिनिधित्व गरेर बीचमा हाम्रो भगवान पशुपतिनाथ आराध्य देव, यी सबैका पनि प्रमुख देवता हाम्रो पशुपतिनाथ, अनि अरू चाहिँ उहाँका पनि सहायक उपासक बनाएर चाहिँ आफ्नो भावले यो एउटा मन्दिर हामीले अहिले 4-5 वर्ष पहिले निर्माण गरेको हो। यहाँ यतापट्टि हाम्रो यज्ञशाला छ, दैनिक हाम्रो होम हुने ठाउँ। त्यहाँदेखि परतिर हाम्रो गौमाताको मन्दिर छ। यहाँ हामी दैनिक नित्य हवन गर्छौँ।
सहस्रं दिव्यानामशेषेण प्रकीर्तितम्। ॐ य इदं शृणुयात् नित्यं यश्चापि परिकीर्तयेत् नाशुभं प्राप्नुयात् किञ्चित् गोमूत्रेह च मानव। ॐ।
यसरी विकास थिएन। यो अहिले हामीले 2 वर्षमा कहीँ नेपाल सरकारको तिनै निकायबाट सहयोग माग्दै कता कता के के गर्दै गर्दै यो बराह भगवानको मन्दिर हो, यो शताक्षी देवीको मन्दिर, यो पनि हामीले आइकनै बनाएका हुन्।
बराबर
1.5 किलोमिटरमा झरना छ, बडा सुन्दर रमणीय ठाउँ छ। अब हजुर साँझमा आउनुभयो के गर्ने र।
सताक्षी गो अर्क, पवित्र एवं आरोग्य जीवनको साथी। 250।
यसको साह्रै धेरै माग छ। हामी यसलाई उत्पादन गरेर यो मागलाई धान्न सकेका छैनौँ। यो चियापत्तीको विकल्प, चायपत्ती, चाय नपिउँ, चायमा चाहिँ ग्यास्ट्रिक हुन्छ चायले। अनि कतिपय व्यक्तिहरू दुध लगाएर नखाने, कतिपय पत्ती लगाएर नखाने हुन्छन् नि, त्यसलाई चाहिँ यो टोटल हर्बल हो।
के छ यो?
यसमा 15 चिजहरू छन् आयुर्वेदिक जडीबुटीहरूमा।
125 रुपियाँ मात्र।
यो हामीले यहाँ तयार पारेको, यसमा 30% गौमूत्र, गोविकार अन्य चिजहरू, अनि लेमन ग्रास र त्यसलाई के भन्छन् अङ्ग्रेजीमा भन्छन् एलोभेरा, घृतकुमारी, त्यसबाट तयार पारेको यो फेस, यो स्याम्पू हो। यसलाई गोनाइल के लेखेको छ पढ्नुहोस् त, गोनाइल, शताक्षी गोनाइल, यो गोमूत्रबाट उत्पादित हो,
श्री सतासी गौ फिनाइल।
गोफिनाइल।
हजुर,
तो यसमा पनि लगभग 65% गोमूत्र छ। फेरि हाम्रो पुरातन पद्धति थियो नि, घर गोबरले लिप्ने, गोमूत्रले लिप्ने।
मैले त्यही सम्झिरहेको थिएँ।
अब घर त लिप्नै पर्ने हो। अब आजभोलि घर त्यो गोबरले लिप्ने गरेका रहेनन्, अब चलन छ पुछ्ने। त्यो पुछ्ने हो भने गोमूत्र लगाएर पुछ्ने नि, त्यसले पवित्र भयो नि, होइन, स्वच्छसँग पवित्र पनि भयो। त्यसकारण यो गोमूत्र हामीले बेच्न सक्यौँ भने हामी गाई बचाउन सक्छौँ। गोमूत्र दुध बन्द भए पनि गोमूत्र त दिन्छौँ होइन। तिनको गोमूत्र किनेर बुढो भएको गाईलाई नबेच, तिम्रो गोमूत्र हामी किन्छौँ भनेर गोबर किन्छौँ हामी। भोलि हाम्रो यो गोबरका दाउरा अलिक बजारमा राम्रोसँग व्यवस्थित भएपछि गोबर किन्छौँ, गोमूत्र किन्छौँ।
कस्तो कस्तो
जडीबुटी छ होइन। यो यसको मोल्ड मैले आफै बनाएको, यो कुनै कम्पनीको होइन, होइन।
यसभित्र हामीले गोबर भर्छौँ, गोबर भरेर एउटा स्टिकले ठेल्छौँ। हामी खेल्थ्यौँ नि बकाइनो सकाइनो हालेर।
यो पाइप चाहिँ
यो पाइप त्यो पानीको पाइप हो, आधी इन्चीको सिपिभिसी पाइप हो।
पानीको पाइप, सिपिभिसी पाइप।
यसलाई हामीले यसले हरेक घरमा हामी यसलाई बनाउन सक्छौँ र हरेक घरबाट चाहिँ समाज लाभान्वित हुन सक्छ गाईको गोबरबाट। यसमा साग
अनि होइन, त्यहाँ त एकदम सुगन्धित छ।
अनि यसमा छ नि त सुगन्धित द्रव्यहरू, तितेपाती छ, भृङ्गराज छ, अर्का त्यो रात की रानी भन्ने औषधि दबाई छ होइन, यसमा छ नि त।
ए
अनि सालधुप छ,
सबै प्रकृतिमै रहेछ होइन सुगन्ध पनि।
सबै। सकल पदार्थ हे जगमाही कर्महीन नर पावत नाही। सबै पदार्थहरू चाहिँ संसारमै छन्, तर कर्म नगरे चाहिँ केही पाइँदैन। यो बनाउनलाई मैले 2 वर्ष सोचेँ, यो बनाइकन 1 वर्ष लाग्यो मलाई यसको लागि यो रूप दिनलाई।
सोच्नु
कहिले बनाउँछु भाँचिन्छ, कहिले बनाउँछु बल्दैन, छ सबै चिज राम्रो, कहिले बनाउँछु पिटिक पिटिक भाँचिन्छ, कहिले बनाउँछु बल्दै बल्दैन।
बन्दैन।
अनि
अब जस्तो यो चाहिँ स्ट्यान्ड,
स्ट्यान्ड यो अहिले प्रोग्रेसमै
यहाँ त्यो लाइट बलेन अघि बल्थ्यो नि सर,
छ यो।
देखाउनु सर। यो चाहिँ स्ट्यान्ड रे, अनि स्ट्यान्ड यो चाहिँ सुकेपछि स्ट्यान्डको काम गर्छ, यसले यहाँ राखेर।
गरिब किसानहरूलाई जस्तै हाम्रो आजीवन सदस्यको सर्कल, जो हाम्रो आजीवन सदस्यहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सिफारिस गर्नुभयो, यदि मेरो गाउँको व्यक्ति या यो देशको व्यक्ति कहीँ पनि छ, उसले चाहिँ एउटा गाई किनेर दुध खाने उसको स्थिति छैन भने हामी उनलाई लैनो गाई दिन्छौँ। उनले लैनो गाई पालेर दुध खाउन्, तर उनले बेच्न पाउँदैनन्। त्यहाँ भएका सन्तान सन्तति, त्यहाँबाट जन्मने सन्तान सन्तति पनि उनले बेच्न पाउँदैनन्। उनका सिफारिसमा हामी त्यही गाउँमा अरू अगाडि बाँडिदिन्छौँ नस्ल सुधारका लागि। त्यसै गरी जोत्ने मान्छेहरूलाई हामी गोरु दिन्छौँ, बाछा, लु जोतेर खेती गरेर खाऊ, तिमीसँग पाल्ने क्षमता छैन भने असार लाग्दा लैजाऊ, साउन 15 मा जोतिसकेर यहीँ ल्याइदेऊ, फेरि कार्तिक अन्त्यमा लैजाऊ, जोतिसकेर यहीँ ल्याइदेऊ। त्यसै गरी बिउ गोरुहरू राम्रा राम्रा उन्नत जातका बिउ गोरुहरू, अघि मैले भने राठी, थारपारकर, गिर, साहिवाल यस्ता उन्नत जातका बाछाहरू हामी चाहिँ देशैभरिमा जहाँबाट माग्छन् त्यहाँ हामी नस्ल सुधारका लागि निःशुल्क दिन्छौँ। त्यसमा हाम्रो कुनै लोभ प्रलोभनका लागि कार्य गरेको होइन, केवल गाईको नस्ल सुधार होस्, गाईको जाति राम्रो होस्, गाईद्वारा समाज लाभान्वित होस् भनेर चाहिँ फ्रीमा दिन्छौँ। त्यसै गरी जसले मन्दिर बनाउँछ, जसको बनाउँछ भगवान, अब जुन भगवानको मूर्ति माग्छ त्यो मूर्ति हामी त्यो समुदायलाई प्रदान गर्छौँ। यी हाम्रा सामाजिक कार्यहरू हुन्। त्यसै गरी गौमूत्रबाट जीवामृत खेतीका लागि, उर्वराका लागि जीवामृत, कीटनाशक, गोबरका मल, प्राङ्गारिक मल, गडेउले मल, बर्मी कम्पोस्ट, यी चिजहरू हामी यहाँबाट उत्पादन गर्दछौँ र छिट्टै हामी बायोग्यासलाई सिलिन्डरमा भरेर पनि जे जति सक्छौँ बजारमा ल्याउने कोसिस गर्दैछौँ।